मङ्सिर 21 देखि आइपिओ निष्कासन गर्दै बाराई हाइड्रो पावर राष्ट्रिय स्वतन्त्र पार्टीले कटायो 10,71,000 मत। यसलाई थ्रेसहोल्ड कटाउनै सकस। चिसो बढेसँगै सुनसान बन्दै सगरमाथा क्षेत्र न्याय नपाएको भन्दै सोलुखुम्बुकी बिनु यादवले सर्वोच्च अदालतको गेटमा रङ फ्याँक्दै विरोध। जहाज ढिलो हुँदा विमानस्थलमा तोडफोड, ओलीको नेतृत्वमा सरकार बनाउन कसरत, भोट खसिसकेपछि जनप्रतिनिधिको काम सुरु हुने भन्दै रवि लामिछानेले गरे प्रगति विवरण सार्वजनिक। पाकिस्तानमा तालिबान समूहद्वारा युद्धविराम भङ्ग, देशभर आक्रमण गर्ने योजना, सर्वोच्चको गेट अगाडि रातो रङ फ्याँक्ने युवती को हुन्? सुकुम्बासी बस्तीका बासिन्दाले घेरे काठमाडौँ महानगर कारागारभित्र 3 फिल्मको स्क्रिप्ट पढ्दै पल शाह जिम पनि गर्दै। सुनको मूल्य घट्दा चाँदीको स्थिर, आज कतिमा हुँदैछ त कारोबार? चुनाव जितेकोमा बधाई खाँदै प्रचण्डले भने आर्थिक क्रान्तिको लागि गोर्खातिर मेरो ध्यान छ। जाडो मौसममा विनोद चौधरीले बाँडे विपन्न परिवारलाई न्यानो कपडा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा अभिनेता पल शाहको प्रसङ्ग। नाबालिकामाथि बलात्कारको मुद्दामा अभिनेता पल शाह थुनामा छन्। तनहुँ जिल्ला अदालतमा उनको मुद्दा चलिरहेको छ भने नवलपुर अदालतले बाल यौन दुरुपयोगको मुद्दामा दोषी ठहर गर्दै 2.5 वर्षको जेल सजाय सुनाएको छ। नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उनले उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। तनहुँ जिल्ला अदालतले यही मङ्सिर 25 गतेलाई पेशी तोकेको छ। सोही दिन फैसला आउन सक्ने सम्भावना रहेको उनका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिएका छन्। तनहुँ कारागारमा रहेका पललाई भेट्न अहिले दैनिक जसो उनका आफन्त, साथीभाइ र फिल्मकर्मी पुग्ने गरेका छन्। आइतबार पललाई भेट्न फिल्म निर्माता किरण नेपाली पनि कारागार पुगेका थिए, जहाँ आफूहरूले फिल्म र सामान्य कुराकानी गरेको निर्माता नेपालीले जानकारी गराएका छन्। पलले अहिले कारागारभित्रै रहेर तीनवटा फिल्मको स्क्रिप्ट पढिरहेको पनि बताएका छन्। यदि पल रिहा हुने अवस्था आए आफ्ना आगामी फिल्म 2 नम्बरीको दोस्रो सिक्वेलमा लिने समेत किरणले बताएका छन्। 2 नम्बरीको सिक्वेलमा पलजीलाई लिन्छु भनेर मैले भनेको छु। उनले भने सुरुमा हात्तीछाप नामक फिल्म बनाउने र त्यसपछि अन्य प्रोजेक्टमा अघि बढ्ने उनले बताएका छन्। पलले कारागारभित्रै जिम लगायतका शारीरिक व्यायामका अभ्यास पनि गरिरहेको उनले बताएका छन्। किरणको फिल्म 2 नम्बरीमा यसअघि पल अनुबन्धित भइसकेका थिए, तर मुद्दा चलेपछि उनको ठाउँमा सौगात मल्ल भित्रिएका थिए। त्यस्तै अब अर्को समाचार। मंगलबार बिहान सर्वोच्च अदालत अगाडि एउटा ट्याक्सी रोकियो। त्यो ट्याक्सीबाट सेतो पहिरन लगाएकी एक युवती ओर्लिइन् र रातो रङको घोल राखिएको बट्टा सर्वोच्चको गेट अगाडि फ्याँकिन्। त्यसपछि मलाई न्याय चाहियो भन्दै चिच्याउन थालिन्। त्यस लगतै प्रहरीहरूले नियन्त्रणमा लिएर उनलाई भेनमा राखे। यसरी न्याय माग्ने युवती को हुन्, यस विषयमा धेरैलाई चासोको विषय बनेको छ। यी हुन् सिराहाकी बिनु यादव। श्रीमानबाट हिंसामा पर्दा पनि न्याय नपाएको भन्दै सङ्घर्षरत उनले आज बिहान सर्वोच्च अदालत अगाडि रातो रङ फ्याँकेर विरोध जनाएकी छन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा राखेपछि उनले भनिन्, सबै बिक्यो, अदालत बिक्यो, न्यायाधीश बिक्यो, मैले कहाँबाट न्याय पाउने? 16 दिने अभियान चलाइराख्दा पनि पीडितलाई न्याय खै? विरोध जनाउन उनी सर्वोच्च अदालत आउन लागेको जानकारी पहिले नै भएर प्रहरी र सञ्चारकर्मीहरूले थाहा पाइसकेका थिए। त्यही भएर प्रहरीको तैनाथी बढाइएको थियो, तर ती युवतीलाई रातो रङ फ्याँक्नबाट प्रहरीहरूले रोक्न सकेनन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा राखिसकेपछि सर्वोच्चको गेट अगाडि भेला भएका प्रहरीहरूले जारको पानी खनाएर रातो रङ सफा गरेका थिए। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। प्रतिनिधि सभाको समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 10,71,000 मत कटाएको छ। मंगलबार बिहानसम्म 95,73,075 मत गणना गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 10,71,259 मत ल्याएर चौथो स्थान कायम गरेको हो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार नेकपा एमाले 25,84,192 मत ल्याएर पहिलो स्थान कायम गरेको छ। त्यसपश्चात नेपाली काङ्ग्रेसले 24,52,083, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 11,00,674, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,51,107, जनता समाजवादी पार्टीले 3,57,464 मत प्राप्त गरेका छन्। त्यसैगरी अब अर्को समाचार।
विराटनगर विमानस्थलमा सोमबार राति तोडफोड भएको छ। जहाज ढिलो हुँदा गन्तव्यमा पुग्न समस्या भएको भन्दै आक्रोशित बनेका यात्रुले तोडफोड गरेका छन्। श्री एयरलाइन्सको जहाज मार्फत काठमाडौँ जानलाई 76 जना यात्रु तयारी अवस्थामा थिए। उनीहरूलाई साँझ 7:30 बजेको उडान समय दिइएको थियो। लगभग 1 घण्टा अघि नै यात्रुहरू विमानस्थल पुगेका थिए, तर 3 घण्टासम्म विमानस्थलमै प्रतीक्षा गर्नु परेको र समयमै उडान नभएको भनेर आक्रोशित बनेका यात्रु तोडफोडमा उत्रिएका हुन्। साँझ 7:30 बजेको समय दिएर उडान समय दिइएको भए पनि जहाज 8:45 बजेतिर मात्रै आइपुग्यो। अवतरण गर्ने बित्तिकै प्राविधिक समस्या देखिएको भनेर उक्त जहाज विराटनगर विमानस्थलमै रोकिनुपर्ने अवस्था आएको जानकारी श्री एयरलाइन्सले यात्रुलाई गरायो। यात्रु लिन आएको जहाज काठमाडौँ फर्कन नसक्ने भनेर अर्को जहाज आउँदै गरेको जानकारी माइकिङ मार्फत गराइयो। त्यसपछि यात्रुहरू आक्रोशित भएर तोडफोड गरेका थिए। त्यस्तै अब महानगरपालिका घेराउको प्रसङ्ग। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्तीका बासिन्दाले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। आफूहरूको उचित व्यवस्थापन बिना हटाउन लागि विरोधमा उनीहरूले महानगरको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। एकीकृत बागमती सभ्यता विकास समितिले अतिक्रमित बस्ती खाली गराइदिन महानगरलाई अनुरोध गरेसँगै महानगरको टोली सोमबार बस्तीमा पुगेको थियो। सो क्रममा दुवै पक्षबीच झडप हुँदा स्थिति तनावपूर्ण भएको थियो। झडपमा नगर प्रहरी प्रमुखसहित 36 जना घाइते भएका थिए। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार आज बिहान सुकुम्बासी बस्तीका 300 भन्दा धेरै व्यक्तिहरू महानगर घेर्न गएका हुन्। थापाथलीबाट नारा जुलुस गर्दै गएका उनीहरूले महानगर विरुद्ध केही बेर नारा लगाएर फेरि थापाथलीमै फर्किएका छन्। त्यस्तै अब अर्को समाचार, विश्वको प्रमुख पर्यटकीय गन्तव्य सगरमाथा क्षेत्र बिस्तारै सुनसान बन्दै गएको छ। पर्यटकीय सिजन सकिएर चिसो मौसम सुरु भएसँगै खुम्बु क्षेत्र सुनसान बन्दै गएको हो। केही समय अघिसम्म पर्यटकले खचाखच भरिएका विमानस्थल, होटल, लज, क्याफिङ साइट, चौतारा, बाटो तथा दृश्यावलोकन गर्ने स्थलहरू अहिले सुनसान बनेका छन्। पर्यटकको मध्य सिजनमा धेरै पटक पर्यटकहरूको आगमन हुँदा सेवा दिन समेत धौधौ परेका यहाँका होटेल व्यवसायीहरूलाई समेत यतिखेर फुर्सद मिलेको स्थानीय होटेल व्यवसायी दामु शेर्पाले बताइन्। केही हप्ता अघिसम्म विदेशी पर्यटकको भारी बोक्ने चौपाया तथा भरियाको तातीले भरिभराउ खुम्बु क्षेत्र अहिले शान्त रहेको छ। त्यस्तै अब सुन सम्बन्धी जानकारी। मङ्गलबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 300 रुपियाँले घटेको सुनको मूल्य आज प्रति तोला 100 रुपियाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 97,400 रुपियाँ र तेजाबी सुन प्रति तोला 96,900 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार छापावाला सुन प्रति तोला 97,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 97,000 रुपियाँमा कारोबार भइरहेको थियो। त्यसैगरी मङ्गलबार चाँदीको मूल्य भने स्थिर रहेको छ। आज चाँदी प्रति तोला 1285 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको अबको आवश्यकता र विकास सुशासन भएको बताएका छन्। अध्यक्षले समाजवादको आधार तयार पार्ने समृद्धिको यात्रा नयाँ आर्थिक क्रान्तिका लागि गोर्खातिर आफ्नो ध्यान रहेको बताएका छन्। सुशासन र विकासबाट नै जनतामा भ्रम छर्ने प्रविधिलाई परास्त गर्न सकिने उनको भनाइ थियो। गोर्खा काठमाडौँ सम्पर्क मञ्चद्वारा ललितपुर खुमलटारमा आयोजित बधाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, राष्ट्रलाई एकता, समृद्धि र सुशासनतिर लैजाने उपयुक्त थलो गोर्खा हो। यहाँको जनताको भरोसा र विश्वासको बलमा मैले राष्ट्रिय एकता पनि कायम गर्नुपर्छ र राजनीतिमा देखा परेका आवेग, असन्तुष्टि र निराशालाई पनि सम्बोधन गर्ने ढङ्गले गोर्खाली जनताको विश्वासको बलमा अगाडि बढ्नुपर्छ उनले भनेका थिए। त्यस्तै अब विनोद चौधरीको प्रसङ्ग। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले आफ्नो निर्वाचन क्षेत्रका विपन्न परिवारलाई न्यानो कपडा वितरण गरेका छन्। चौधरीले आउँदो जाडोलाई मध्यनजर गरी मुसहर बस्तीका विपन्न 500 परिवारलाई न्यानो कपडा वितरण गरेका हुन्। नवनिर्वाचित सांसद चौधरीले नवलपरासीको काठवा, प्रतापपुर, रतनगञ्ज, सक्कर दिनै, नरसही, जगन्नाथपुर, कुडिया, महलबारी, तेलाहा, धर्मौली लगायतका स्थानमा विपन्न मुसहर समुदायमा न्यानो कपडा कम्बल वितरण गरेका हुन्। कम्बल पाएपछि विपन्न परिवारहरू निकै खुसी रहेका छन्। त्यस्तै अब अर्को समाचार, एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन अधिकतम पहल गर्ने बताइसकेका छन्। उनले मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट कुनै पनि दलको बहुमत नआएकाले बहुमत पुर्याएर अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउन लागि पर्ने स्पष्ट गरेका हुन्। प्रतिनिधि सभा सदस्यमा रूपन्देही 2बाट निर्वाचित पौडेलले सोमबार बिहान प्रेस चौतारी नेपालद्वारा बुटोलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै चितवनका एजेन्डा, कार्यान्वयन र राष्ट्रहितका लागि सबै हिसाबले एमालेको बहुमत आउनुपर्ने भए पनि त्यसो हुन नसकेको बताएका छन्। तर बहुमत नआए पनि एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनाउने प्रयास गर्ने उनको भनाइरहेको थियो। माओवादी केन्द्रसहित जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र केही स्वतन्त्र सांसदहरूलाई समेटेर सरकार बनाउने सङ्केत गरेका थिए। त्यस्तै अब आइपिओ खुल्दैको प्रसङ्ग। बाराही हाइड्रोपावर पब्लिक लिमिटेडले सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले मङ्सिर 11 गते आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले कुल 5,54,000 कित्ता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको जनाइएको छ। यसअघि आयोजना प्रभावित क्षेत्र बागलुङका बासिन्दाहरूका लागि 2,50,000 कित्ता सेयर निष्कासन गरेको थियो, जसमध्ये 1,46,000 कित्ता सेयर बाँडफाँड भइसकेको छ। बाँकी रहेको 1,04,000 कित्ता सेयर सर्वसाधारणका लागि 4,50,000 कित्ता सेयर गरी कुल 5,54,000 कित्ता सेयर निष्कासन गर्न लागेको बताइएको छ। निष्कासन छिटोमा मङ्सिर 26 गते र ढिलोको पुस 6 गते हुने पनि कम्पनीले जानकारी गराएको छ। त्यस्तै पाकिस्तानको तालिबान समूहले सरकारसँग भएको युद्धविराम सम्झौता भङ्ग भएको जनाएको छ। उसले आफ्ना लडाकुहरूलाई देशभर आक्रमण सुरु गर्न आह्वान समेत गरेको छ। गत जुन महिनामा पाकिस्तान सरकार र तालिबान बीच युद्धविरामको सम्झौता भएको थियो, तर सरकारले सम्झौता पालना नगरेको भन्दै तालिबानले पनि सम्झौताबाट आफू पछि हटेको जनाएको छ। उसले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, वार्ता प्रक्रियामा अवरोध नहोस् भनेर हामी लगातार संयम भयौँ, तर सेना र गुप्तचरबाट हामीमाथि आक्रमण रोकिएन। त्यसैले अब हामी पनि जवाफी आक्रमण सुरु गर्नेछौँ। तहरिक ए तालिबान पाकिस्तान सन् 2007 मा स्थापना भएको थियो। त्यसयता उसले गरेका आक्रमणबाट सयौं नागरिकको ज्यान गइसकेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। भिडियोमा लाइक गर्न छुटाउनु भएको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्न र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नमस्कार।